करेन्ट अफेयर अर्थात् समसामयिक जानकारी। लोकसेवा अन्तर्गतका जुनसुकै परीक्षामा सामान्य ज्ञान सोधिन्छ भने त्यहाँ करेन्ट अफेयरको भाग चाहिँ धेरै हुन्छ। सपोज गरौँ 10वटा क्वेसन छ भने 3वटा समसामयिक जानकारीबाट सोधिन्छ। त्यही अन्तर्गत मङ्सिर दोस्रो हप्ताको अर्थात् सेकेन्ड विक मङ्सिर 2076 को लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। यो current affair Nepal bank limited, Nepal राष्ट्र ब्याङ्क, शाखा अधिकृत, नायब सुब्बा, खरिदार सबैलाई काम लाग्नेछ। र अनलाइन क्लास अन्तर्गत हामी नेपालको पहिलो हौँ अनलाइन क्लास, लाइभ क्लास सुरु गराउने सफल इन्स्टिच्युट। र हाल सञ्चालनमा रहेका अनलाइन कक्षाहरू नेपाल राष्ट्र ब्याङ्क तह 4 र नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6 रहेका छन्। सञ्चालन हुन लागेकोमा कुरा गर्दैछु अब म। सङ्घको तयारीका लागि शाखा अधिकृत, नायब सुब्बा र खरिदारको कक्षा हुन लागेको छ। केही दिनमै शाखा अधिकृतको एडभर्टिजमेन्ट तपाईँले सुन्न पाउनुहुन्छ। त्यसपछि एडमिसन गराउने समय चाहिँ हामी तोकिदिन्छौँ, अफरमा आउनेछ, तपाईँले गर्न सक्नुहुनेछ। यो करेन्ट अफेयरको पहिलो प्रश्नमा लागौँ र करेन्ट अफेयर एकदम महत्त्वपूर्ण हुन्छ शाखा अधिकृतको लागि पनि। विक्रम सम्वत 2076 मा सबैभन्दा बढी कर तिर्ने करदाता कुन हो भन्दा सूर्य नेपाल प्राइभेट लिमिटेडले सबैभन्दा बढी कर तिरेको छ। विक्रम सम्वत 2076 मा ब्याङ्क तथा वित्तीय संस्था तथा विप्रेषण कारोबार मध्ये सबैभन्दा बढी आयकर तिर्ने करदाता कुन हो भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्क। WHO अनुमोदित टाइफाइड खोप लागू गर्ने पहिलो देश कुन हो? Which is the first country to introduce WHO approved typhoid vaccine? Pakistan हो। 2017मै जाँच गरिएको थियो, पछि लागू गरिएको हो। सन् 2019मा युएईको राष्ट्रपतिमा पुनर्निर्वाचित को भएका हुन् भन्दा शेख खलिफा। युएई सुप्रिम काउन्सिलले शेख खलिफा बिन जायद अल नाहयानलाई युएईको राष्ट्रपतिका रूपमा पुनर्निर्वाचित गरेको छ। उनी चौथो कार्यकालका लागि चुनिएका हुन्। 5 वर्षको उनको अब कार्यकाल हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको भ्रमण वर्षको मूल आयोजक समितिको बैठकले राजधानीको कुन ठाउँमा जनवरी 1 मा औपचारिक उद्घाटन गर्ने निर्णय गरेको छ भन्दा दशरथ रङशालामा जनवरी 1 का दिन 20 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको छ। बागमती सरसफाई अभियान मङ्सिर 15 मा कतियौँ हप्तामा प्रवेश गरेको छ? विद्युत प्राधिकरणमा सोधिएको थियो कहिले सुरु भएको थियो र 42औं हप्तामा पुगेको छ। विक्रम सम्वत 2076 को कर्णाली साहित्य समाज कृति पुरस्कार महेश थापाद्वारा लिखित मरीचिका कथा सङ्ग्रहलाई प्रदान गरिने भएको छ। एउटा कुरा के भनौँ, यो बागमती सरसफाई अभियान यदि निरन्तर रूपमा जसले स्मार्ट जीके सुन्दै आउनु भएको छ उहाँले हेर्नुभएको होला, वैशाख महिना होस् अथवा चैत महिना होस्, जेठ महिना होस्, हामीले यो बागमती सरसफाई अभियानको बारेमा भिडियो बनाइरहेका हुन्छौँ। आज यतिौँ हप्ता पुग्यो, यतिौँ दिन पुग्यो बागमती सरसफाईको, किन भन्दाखेरि यो प्रश्न सोधिन सक्ने ठ्याक्कै विद्युत प्राधिकरणमा एक वर्षपछि सोधेको अवस्था रहेको छ। त्यही भएर करेन्ट अफेयर्स दिनदिनै सुन्नु धेरै राम्रो हुन्छ। ब्याङ्क अफ the year 2019 सम्मान कुन ब्याङ्कले प्राप्त गरेको छ भन्दा मेगा ब्याङ्कले। अब केही पुरानो करेन्ट अफेयरको म कुरा गर्छु। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल म्याच रेफ्री मण्डलामा पहिलो महिला म्याच रेफ्री को भएकी छिन्? यही वर्ष भारतकी जीएस लक्ष्मी। कुन वर्षलाई एसियाली दशकका रूपमा मनाउन लागि छ? सन् 2020। यस वर्षको स्पेनिस ग्रान्ड प्रिक्स उपाधि कसले जितेका छन्? Lewis Hamilton. सन् 2019 को एसिया पेसिफिक डायमन्ड कप उपाधि कसले जितेका हुन्? योसुके असाजी। सन् 2019 मे 15 तारिखमा मनाइएको अन्तर्राष्ट्रिय परिवार दिवसको नारा के रहेको थियो? Families and climate action, focus on SDG 13। Vikram Samvat 2076 जेठ 4 गते कतियौँ बुद्ध जयन्ती मनाइएको थियो? 2563औँ। उभौली पर्व हरेक वर्ष कुन तिथिमा मनाइन्छ? वैशाख शुक्ल पूर्णिमा। यो पर्व किराँत समुदायले मनाउने गर्दछन्। हरेक वर्ष पूर्णिमाका दिन लाग्ने चण्डेश्वरी जात्रा कुन समुदायले मनाउने गर्दछन्?
काभ्रेका बनेपाली नेवारी समुदायले दानवीय शक्तिको पराजय र दैवीय शक्तिको विजय भई प्राणीहरूको कल्याण भएको खुसियालीमा यो जात्रा मनाउने गरिन्छ। इतिहासविदका अनुसार यस जात्राको वर्णन ईसापूर्व 511 को तत्पत्रमा उल्लेख गरिएको छ। यो जात्रा 3 दिन मनाउने गरिन्छ। तपाईहरुले जानकारी पाइसक्नु भएको होला। शाखा अधिकृतको कक्षा सञ्चालन हुन लागेको छ। नेपालको पहिलो अनलाइन क्लास स्मार्ट जीके अन्तर्गत, जहाँ हरेक क्लास फरक फरक रूपले लाइभमा गराइन्छ। कुनै पनि कक्षा रेकर्डेड भिडियो राखिँदैन। लाइभ गराइसकेपछि त्यो भिडियो तपाईले हेर्न पाउने अवस्था थियो, तर शाखा अधिकृतमा बिल्कुलै फरक किसिमले हुँदैछ। तपाई किप वाचिङ भनिन्छ अथवा visit our official website www.smartgkonline.com अथवा विभिन्न नम्बरहरू हामीले राखेका हुन्छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। कहिलेकाहीँ फोन नउठ्ला, तर नउठ्ने अवस्था भनेको अफिस टाइम बाहेकका टाइम हो। We are very much sincere at office time, so please call as much as possible at office time. हस्त यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला र हरेक दिन आउने 5:30 बजेको भिडियो अनिवार्य रूपमा आउँछ, त्यही भएर सुन्न नभुल्नुहोला। धन्यवाद।